रहेछ अगाडि यहाँ विद्याको पीठ, यो ऋषिश्वर महादेवको शक्तिपीठको यहाँ सँगै कलेज रहेछ। एकदमै राम्रो लाग्यो मलाई। यहाँ आध्यात्मिक चाहिँ विद्या कतिको पढाइराखेका छन् त्यो थाहा छैन, तर सँगै यो शक्तिपीठ छ। हेर्नुहोस् त, यहाँ चाहिँ यो लथालिङ्ग छ। यहाँको यो विद्यार्थीहरूलाई के शिक्षा दिइराखेका छन्? हाम्रो सनातनको शिक्षा, आत्माको शिक्षा यो पनि दिनु जरुरी छ, तर यहाँ देखिँदैन यो के पढाइराखेका छन्। यहाँ मन्दिरलाई चाहिँ यो होइन, एउटा शक्तिको केन्द्रलाई चाहिँ यहाँ लाथालिङ्ग पारिराखेका छन्, तर यहाँ के पढाइ भइराखेको छ? यो सबै विदेशी पढाइ भइराखेको छ। नत्र आफ्नो यो पढाइ हुने हो भने त यो मठ मन्दिरलाई यहाँको हरूले पनि त यहाँको यसो संरक्षण गर्नुपर्छ भनेर पहल गर्थे होला यहाँको समितिलाई, तर उहाँहरूलाई वास्तै छैन होइन, यो ज्ञानको वास्तै छैन। खालि यो बाहिरको पढाइ, बाहिरको चाहिँ दौडको यो चाहिँ पढाइ भइराखेको छ। त्यही भएर यो हेर्नुहोस् त, यहाँ लाथालिङ्ग छ यो मन्दिरको। यो सबैमा जागो जागो, शिक्षकहरूले नै यो पहल चाल्नुपर्छ, किनभने उहाँहरू नै हाम्रो पहिलो भौतिक चाहिँ गुरु हुनुहुन्छ, हामीलाई चाहिँ सिकाउने गुरु हो। यो उहाँबाट ज्ञान हुनुपर्छ कि आफ्नो मठ मन्दिर, संस्कार, संस्कृत भाषा, भेष, हाम्रो चाहिँ आफ्नो स्थानको चाहिँ एउटा ज्ञान सबै विद्यार्थीहरूलाई दिनु जरुरी छ। नत्र के सिक्छन् उनीहरूले होइन? त्यो सिकाउनु उनीहरूबाट नै सिक्नुपर्छ के। अहिलेको अब विद्यार्थीहरूले पढाइ हुनुपर्छ, यो मन्दिरको पढाइ हुनुपर्छ सबै विद्यार्थीमा, सबैमा यो आत्माको ज्ञान शिक्षकबाट नै सुरु गर्नुपर्छ है। यो पहल चाहिँ लागू होस्। म यो वृक्षको मुनि बसेर दुई शब्द बोलेको छु, हजुरहरूलाई यो ध्यान जागोस्। अब प्रत्येक व्यक्तिले ध्यान गर्नु जरुरी छ। साधनामा रहेर अब हामीले कर्म गर्नु जरुरी छ है। सबैलाई यो जागोस्, भगवानको कृपा सबैमा प्राप्त हुन्छ। जब हामी ध्यान गर्दै जान्छौँ, मौनमा बस्दै जान्छौँ, त्यसपछि आफ्नो चेतनाको चाहिँ प्रकट हुन्छ, चेतनाको चाहिँ आवाज बल्ल निस्किन्छ, भित्रको चाहिँ अनुभूतिहरू, भित्रको सुख शान्ति समृद्धि प्रेम निस्किन्छ र अरूलाई पनि हामीले त्यही दिन्छौँ होइन। त्यही भएर प्रत्येक प्रत्येक व्यक्तिले अब राजनेतादेखि लिएर सबै घर नेता होइन, सबैले अब ध्यान गर्नुपर्छ। अब ध्यानदेखि उपाय अरू केही छैन, सबैले ध्यान गरौँ भन्न चाहन्छु। यो शिवालयमा आएर मैले सबैप्रति नमन गर्दै, सबैलाई पुकार गर्दै, सबैको हृदयको आवाज अब बाहिर निकालौँ। त्यो आत्माको शक्ति, आत्माको चाहिँ ज्ञान, आत्माको सुख शान्ति समृद्धिलाई अब हामीले बाहिर फ्याँक्न जरुरी भइसक्यो। समाजमा धेरै विकृति आइसक्यो, नेगेटिभ चाहिँ भाइब्रेसनले समातिसक्यो।